नाम चाहिँ हिँडेको बुनु बुनु
दिएको उठाउनुपर्छ नि मेरो गाडी। हाम्रो अचार
म अचारमा त्यो कालो कालो चाहिँ के हो?
यो
हुँदैमा थाहा पाइसक्यो भैया।
अब नुला मुले बनाएको त एकै यसमा आयो त हो।
लाउनु
नौवटा।
ए अँ दा।
के हाम्रो बाक्लो।
यो बाक्लो भयो अरे। ए ल ठिक छ, खाइए साथीहरू मोमो।
हेलो हाई नमस्ते, तपाईँहरू स्वागत छ। आज पनि नयाँ भेट लेखेको छु। आज चाहिँ हामी मोमो खानेछौँ। एकजना आन्टीले पनि हामीले होइन मोमो खानु भनेर सजेस्ट गर्नुभएको थियो। त्यही भएर मैले चाहिँ जिद्दी गरेर मामुले मोमो पकाउनु मन लागेको थियो खानुको, अनि त्यही भएर मामुले चाहिँ पकाउनु लाग्यो। हेर्दै गर्नु साथीहरू, यो भिडियो अन्तिमसम्म आएको थियो होला। Bye bye, miss you. साथीहरू, म चाहिँ कति मोमो खान्छु हेर्दै गर्नु साथीहरू। र मेरो हातमा चाहिँ चुरा छ। यो चाहिँ चुरा चाहिँ उमा चन्डी बनाउने यसो सोइला गर्दै यसरी। साथीहरू, अब म फ्यामिली देखाउँछु है त मेरो घरको।
हेलो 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 दर्शकवृन्दहरू,
हाई नमस्ते।
गुड इभिनिङ एभ्रिवान सबैजनालाई।
साँझको समयमा हामीले चाहिँ भिडियो स्टार्टिङ गर्दैछौँ।
हाम्रो नुलामङ भिडियो स्टार्ट गर्नु खालि रहर गर्छ र उसले नै गर्छिन् भिडियो चाहिँ।
चाहिँ हाम्रो खानेकुरा छ। ए होइन, यहाँदेखि चाहिँ मोमो बन्छ साथीहरू।
के के छ त्यो नानी भन न, देऊ न ल।
यहाँ मासु, अनि त्यसपछि साग, अनि त्यसपछि टमाटर, अनि प्याज, अनि मोमो मसला,
के को त्यो साग चाहिँ?
साग मुन्टा,
के को मुन्टा?
को के को अब ए कुभिन्डोको।
खरबुजा, अँ कुभिन्डोको।
यो के
अनि पर्क छ हाम्रो होइन,
पर्को
पर्क रहेछ, टमेटो, अनियन, अनि यो खरबुजाको साग।
अनियन अनियन यो म अचार बनाउँछु। पहिला धोएर लिएको साइबुङले टमाटर
टमाटर धोएको छ कि छैन?
दुई सयको।
धोइसकेको।
यो साग धुने अब।
साइबुङले प्याज उ त्यो केलाउनु ल,
म के आउँछु बाबु,
ल ल ल,
तिमी जान्दछौ? ल केलाउ ल त।
म र दादा के आउनु
ठिक छ ठिक छ ठिक छ ठिक छ। बाजेले दिएको मलाई,
के चाहिँ
बाजेले दिएको के यो टोपी
ए नेपालीको छोरो होस् भन्ने सङ्केत गरेको होला नि त, सङ्केतले दिएको होला नि त बाजेले होइन।
हात काट्ला नि बिस्तारै।
बिस्तारै बिस्तारै सिक्नुपर्छ।
मिक्सरमा हान्नुपर्छ होला यो सबै।
त टमाटर त के भन्छ नि यो त अनियनले ढोका दिएछ भने मा कसम कट्टा हानिदिन्छु।
कस्तो हुन्छ नि मिक्सरमा? हुन्छ नि भर्र काठमाडौँतिर त्यो मिक्सरमै त होला कि केमा त एकैचोटि तयारी पो ल्याउँछ त।
मेसिन हुन्छ नि त मासु लाउने अर्कै, यो त मसला पिस्ने मिक्सरमा अहिले।
पानी नै बनाइ पठाउँछ होला गुटुटु लिएर त।
एउटा ट्राई गर्नुपर्छ नि त।
मामा प्याज नकेलाउने है म त।
हजुर ल ल नकेलाउ नकेलाउ।
मामा जसले चाहिँ किन हाल्नु भएको?
हजुर भित्र मसला अर्को लेदो बनाउने पनि थियो बट्टामा, छोरीले चिन्दैन होला नि। यो त छोप्नु पाए हुन्थ्यो होला। यसो गरेर यो सब लाउनु थियो, फेरि चाहिँ अर्को हुन्छ।
नुन ठिक ठिकै हाल्नु
एकछिनमा लगाउँ है अर्को लेदो चाहिँ,
ल।
कि लगाइदिउँ हो लिएर। यो अहिले बफेपछि त्यो लगाइदिउँ न लेदो लिएर। यसलाई छोपेपछि लाग्लो हुन्छ कि अचार चाहिँ स्पेसली साथीहरू अरे के। ल यो मसला लेदो भन्नाले यो चाहिँ अचार पिसेर रेडी गरेर राखेको। यहाँ थप्काउने खोर्सानी केही छ होला तर थोरै लाउँछु ल म।
त्यो कुभिन्डोको बिहाको
कुखुरो बिहा सबै किसमिसको बिहाको होइन हो र।
हजुर।
खोर्सानी पिसेको कस्तो घोल्टो घोल्टो गर के।
आइया आइया
खै सक्नु आँट्यो?
हजुर सक्नु एक
होइन
हात काट्ला नि साहेब जोगाएर एकदमै।
आइयो बाबै, खुट्टाहरू दुखेर मर्नु आँट्यो।
यो बोक्नु
ए कस्तो मजाले खत्किँदैछ यो अचार त।
आमा,
हजुर,
यो उता उमेरको जस्तो छ त।
यसको चम्चीको झोला। किन रुको साहेब? अहिले मोमो दिन्छु के, नरु न। मेरो छोरा हेर न, अहिले मोमो दिन्छु त।
दादा, प्याज रुको हो के?
यस्तरी खत्किँदैछ है।
मैले यहाँ प्याज रुन आँटेछ के?
अब चाहिँ खत्रै सुसेली अचार बनिसकेर।
हो,
खतरे
अँ
बाटो बाटो लड्न थाले, खतरे छु कि के हो, धरम धरम
बाटो बाटो लड्न थालेँ, खत्रै पो छु कि के हो, दराम दराम।
धन्न दा।
नकेला नानी, हुँदै हुँदै नकेला रुइस त उठाएर नानी सबै फाल्नुपर्छ तल ल। है लु मुख धुनु जा रुइस भने ने गिलेमा पानी पनि ले छोरा। के लाउनुहुन्छ
त्यो प्याज पिरो भयो त के त, म केलाउँछु ल।
म त म नै
पानी ल्याउनु, हात धुनु, मुख धुनु है, नरुनु ल, भरे मोमो दिन्छ। हस्
नानी म यसो छिरेर केलाइदिन्छु। ए घुन्टु न। पनि रुने नै होला, रुनु त नि नानी। के पार केलायो है दुईजनाले। एकैचोटि यसको फेद गर्दै तान्नु पर्ने, यिनीहरूले काटी पठाएर सट्टै यस्तो काट्दै
नला मलाई आज कति मोमो खाने हो, ल्याइदिनु न कति।
अलिकति यति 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 जाँदै खाने।
रुन थाल्यो। यसको यो
पानी दिएर हुन्छ हुँदैन होला।
आउँछ कि
भटमास तिलहरूको चाहिँ मिठो हुन्छ अचार टमाटरको भन्दा। हे त्यो माथि तले फ्याक्क यत्र यत्र खत्रै पो छु कि के हो, दरेम दरेम भन्छ हाम्रो नुला।
कहिले काट्नु मैले यो
अँ कसले काट्छ त अब, छोराछोरी रुइहाल्यो
माथि हो एकैछिन। ए यिनीहरूले त यो बुनले केलाएको रहेछ। यो केमा राख्नु लाउने नि यो चाहिँ
थालतिर। नै रुए त्यो
कस्तो पार काट्छु, मसिन पो काट्नु त त्यसो।
मसिनबाट प्याज काट्ने काट्नु
मेसिन त अहिले लेख्दिनँ, मसिनै समयमा लेख्छ।
मेसिन मैले लेखेको देखेको छु नि। खतरै पो छु कि क्या हो, धरम धरम।
हेट्ट म पनि पो रुन थालेँ त सायद रुएर भएको।
तपाईँ चाहिँ कान्छी नपाएर रुनुभएको हुँदैछ है, मैले थाहा पाइसकेँ। छोराछोरी मोमो खानु नपाएर ढिलो भयो भनेर रुयो। तपाईँ चाहिँ कान्छी ल्याउँछु कान्छी ल्याउँछु खालि भन्नुहुन्छ, कान्छी ल्याउनु नपाएर रुनुभएको। यहाँ को के गर्दाखेरि रुन्छ, के नहुँदा रुन्छ, के हुँदा रुँदैन भन्ने कुरा सब मलाई थाहा हुन्छ। आज मेरो बुढो ठुस्स परिरहेछ, हेर्नुहोस् साथीहरू।
वैज्ञानिक हो नि त उता।
बसेर चाहिँ कुना हाल्दै थियो, अहिले छोरी पनि
माथि बसेर नाच्दै थियो मामु।
छोरीले पनि हँसाइहाल्छ है। पिठो पनि रेडी भयो है अब चाहिँ मेरो।
मामु, मलाई पनि थोरै पिठो दिनु न, मोमो बनाउँछु कि म। मामु
ल
दिनु न, अनि
के छ त?
दिन्न, दिनु न, अनि यहाँ दिनु न।
ल मेरो अचार चाहिँ रेडी भयो है।
रोजन रोजन रोजन
अब मजाले कुन चाहिँ नम्बर चलाउँदैछ?
हो, रोजन हो।
ठिकै छ। ए कहाँ छस् त अहिले?
म
कहाँ छस् भनेको के बाजे? ए कति
आइपुग्दैन रहेछ।
सकेको छैन रोप्नु अनि? ए ल ल त्यसो भरे आउँदा त्यताबाट आइज।
नानी चाहिँ के हेर्दैछ? छोरी के अरे भन नि?
काउन्टिङ गरेको
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 17, 18, 19, 0, 20.
ठुलो हो।
यो बस्ने पनि त पर कुनामा छ अनि के पलेटी मार्ने खुलेर पाइँदैन।
ल मासु काट्दै साथीहरू, बोसो फेरि बोसोको पिस हेर्नु, कत्रो कत्रो बोसोको पिस है। यत्रो मासु धेरै हुन्छ होला हौ यो, भरे फेरि 75ले।
अन्त
मामा, मलाई पो बाबा रोइदियो भयो।
हजुर बाबाले ए किन अरे, किन अरे?
अलिक उता बस्छ,
मामु
उता।
रोल एक्सन हो दादा।
प्याज सक्यो।
मेरो बुढाले सौता नपाउँदाखेरि रुएको पनि सक्यो। अब त्यो उठाउन सबै
यस्तो झकझक टाउको दुख्दैछ।
हो त्यस्तो खतरा है आमामा पिस चाहिँ
म त खतरै पो छु कि त।
अप्ठ्यारो पार्नुपर्छ। यो सरी मासुमा मात्रै खाँदा कस्तो होला?
सारी मासु आउँछ त नि
Stand up, sit down.
यस्तो बोसै बोसोको फेरि त्यो पनि है।
मामा यहाँ सुन्नु है एउटा कुरा।
गजब छ फेरि।
हजुर
मामु यहाँ सुन्नु है एउटा कुरा के पो कुरा हुनु
ओके भन न छोरी, म सुनिहाल्छ नि।
बेला
मामु एउटा क्वेसन छ तुम नौताले घर त्यहाँ केही झ्याल्ला ढोका नभएको के हो?
बास बास बास।
ए थाहा पाइहाल्नु भयो नि।
ए मामुलाई कहाँ पाइसक्छ छोरा, मामु भनेको मामु नै होइन बाबा।
मामु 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 खोला छोटो पात के हो?
खोला माछा
थाहा पाइहाल्नु
ए बुढीले यस्तो भन्नु खोजेको रहेछ क्या, लामो लहरा त्यहाँ धेरै पात भन्नु खोजेको हो
म थाहा पाइहाल्छु नि, मामु भनेको मामै हो नि।
होइन, लामो पात के हो?
छोटो घर के भने तिमीले चाहिँ?
है।
दादाले सोध्नु हुँदैछ के हो?
I am very busy.
मलाई अघि सोधिहाल्छ व्यस्त होइन क्या।
लु भन, सोध सोध, अरू सोध, अरू सोध।
अरू के भन्छ नि बस्ने बित्तिकै खुन्छ त
बाउले त थापेको थापेकै हो जहिले पनि।
मामु माम बाबा मामु होइन, म होइन मुसा हो।
बाजेले त त्यो के भन्छ नि त्यो दोकान कोठामा नि थाप्नु भएको छ, बाजेले त भ्याजमा नि थाप्नु नै भएको छ, सबैमा थाप्नु।
हजुर छोरी ड्रिपिङ गर्दै जान साइकल।
सफा धुने
हस्
अनि टिभी लगेर कतिखेर पानी कतिखेर के
सबै एकैचोटि। त्यसरी बिस्तारै भाँचिन्छ अलग्गै। सफा धुने ल पानी भऱ्यो एकछिन अनि
एक एकवटा गरेर धुनुपर्छ क्या हो।
त्यसो त्यो फेद पनि दुख्ने गरी।
पानी पोखाइ पठाउनु।
सक्नु भएको?
बुनु पनि पाएको।
सक्नु लागेछ त।
एकै वान पिस बाँकी।
बोसो धेर होला जस्तो छ आज।
सबै लगाइदियो, के गर्ने त?
गरे हामी। आमा, अब त काट्नु हुने। अब आमु भेवा जति आउँछ म त्यति छिनाइदिन्छु। म बन्दुकले भेवाले पट्याइदिन्छु।
हरियो साग।
ए अब यो म पोलिदिन्छु। मामे मामे
कता के गर्छ है दुईजना चाहिँ?
के गर्दैछौ?
गमलाको ग, घरको घ, नाक थोप्ले नाक थोप्ले न, अब तिमीलाई चिन्ने पालो बाबु तिम्रो ल।
गमलाको ग घर घ नाक थोप्ले हो, नाक थोप्ले अब यिनलाई चिन्ने पालो बाबु तिम्रो ल। पर्छ यसको नुन फ्याल्नुपर्छ।
नुन कता गयो?
धुले नुनको बट्टाले हेर।
छि, यहाँ त हिलो पो रहेछ नि।
नानी यो पनि राख अब यिनीहरू है, माथि पल्लोपट्टि राख्नु। ओके छोरो,
ल अब चाहिँ सकियो रेडी बनाउनलाई दर्शकवृन्द हाम्रो।
यो चाहिँ अघि नै काटेर नुन हालेर यसको फ्याँक्नुपर्छ।
मम्मी मम्मी
अब आउँदैन अहिले होला। अब दाउराहरू ल्याऊ है छोराछोरीहरू।
म त ल्याउँछु।
यसरी पानीमा जान्छ साथीहरू, यो त यसरी फ्याँक्नुपर्छ कि यसलाई यसरी।
पहिलापट्टि जान्छु।
दाउरा ल्याऊ, दाउरा ल्याऊ नानी।
दाउराहरू ल्याऊ छोराछोरी हो। फुल हेर पानी यसरी जान्छ।
यहाँ म ल्याउँछु दादा।
अझै अहिले भरे पनि त्यति नै फेरि निस्किन्छ हौ त।
मोमो ल्याउँछु भनेको दादाको ल्याउनु आयो।
ए
अब दादा ल्याउनु होस् है।
ल
दाउरा हुन्थ्यो न त फुलमा पानी
हल्का हल्का छान्नुपर्छ हल्का उत्तिसको चाहिँ।
माथिबाट मुनि तल त्यस्तै छानेको।
माथिबाट दादा तलबाट।
थोरो भयो, मासु धेर भयो होला आज।
पानी चुहेको मामु
पानी फ्याँक्नुपर्छ नि त यसरी।
थोरै भयो मोमो।
यो लामुङले पर्खिसकेको छैन अब कति बेला खाने भनेर नि।
कति बेला खाने, कति बेला खेल्ने,
खेल्ने
कतिखेर खाने, कतिखेर खेल्ने, कतिखेर होमवर्क गर्ने।
अब भोलिदेखि स्कुल हो सुरु।
भोलिदेखि यस्तो स्कुल सुरु भयो, के गर्नु ल,
ए निलैलाई
गर्नु। ए
पानी पानी फेरि खौलाएर हुँदैन
भोलिदेखि
कुन चाहिँ टेक्निक हौ? नयाँ टेक्निक हो कि के हो?
पानी आउँदैछ नि अझ के फाल्नुपर्छ कि?
खै झोल। हेर मासु पो धेरै हुन्छ कि क्या हो। चिल्लो पनि पुछेर लाउने। प्याज त आमामा बा धेरै हुने हो है
ठिक्क लगाऊ स्केलले।
कि लगाइदिउँ सबै?
नै आधा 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 आधा
होइन ला प्याज त धेरै भएछ नि, फेरि कस्तो उयो हुन्छ प्याजको।
नहाल्नु, फेरि भराङ दुख्छ के यस्तो
अजिना बा धेरै भयो नि, कस्तो गर्नु पनि अल्छी गरेको हौ।
लगाउँछु म। भराङ भन्नु दादा,
भरियाङ।
सानो दुलो बनाएको रहेछ अनि
भराङ भराङ तपाईँलाई होइन ज्ञान ग्यासम्म अब लेख्नु,
के छ लेख्नु?
ज्ञान ग्यासम्म
क ख आपुरी के खेरे हो खे।
बेसी हुन्छ।
होइन, यहाँ चाहिँ यसरी क गरेर यसरी।
म चाहिँ को लेख्छ?
बेसी भइगयो नि त अनि है। आज त छेट सिल्गोले
एक
छोरैले फुकेर छ।
लास्टै हुन्छ होला है।
अनि नाका थोप्लिनसम्म दादा आउँछ।
हावा लेखेको यस्तै त हो नि, हुन्छ नि।
ल हिजो माथि त्यतिकै होला।
कपीमा लेखेको जस्तोले होइन क्या।
झ्याउटौँ त।
हावा ज्यादा हुनुपर्छ के।
मोटो।
स्पेसली किमा बन्यो साथीहरू, रेडी भयो।
हिजो चाहिँ अचारसँग खायौँ नि दादा। मामु आउनु भएको भए त
ल स्पेसली मोमोको किमा पनि रेडी भयो। अब चाहिँ म खुइ खुइ बेल्छु, तपाईँ पोको पार्नुहोस् ल, अनि खाने हो त्यस पछाडि।
ल
सुत्ने हो।
It's okay. अब सुरु भयो साथीहरू, मोमो चाहिँ यहाँनिर मोमो अब सुरु हुँदैछ।
लाइन छैन।
लाइन छैन हाम्रोमा त, कति दुःख छ हौ साथीहरू, गाह्रो छ लाइट बालेर खिचिरहेको छु भिडियो पनि।
तपाईँ मोमो हो पकाउने?
अँ मोमो पकाउने त अलिक गिल्लो मुछेको छु नि मैले पिठो।
चल्ला हिजो सिकाउँदा पनि पस्नु जाने।
कुखुरा छैन भनौँ भने खाने बेला छैन, फेरि साँझ पऱ्यो कि खोरमा उपट्याङ्गै गर्छ, के गर्ने होला।
मामु,
हजुर
म पनि मोमो बनाउने।
तिमी जान्दछौ र?
केमा लाउन मोमोमा?
तिमीले जान्ने भए हामी त नि बाबा बसेर खान्छौँ है खतरा।
त्यही त।
प्लिज मामा, प्लिज
आमा कसले सिकायो है लै मेरो छोरीलाई फेरि?
प्लिज मामा, प्लिज।
ल ल ल छोरी,
नै त होइन यो।
अनि तिमीले पोको पार्नु जान्दैनौ? चम्ची चाहिँ लगाउँथ्यौँ, कस्तो पकाउँदा रहेछ पेल्दा। आहा चम्ची नडुबाउनु, यसरी यसरी ठहराउनु। ओके ल मजाले पोको पार त, कस्तो बनाउँदा रहेछ मेरो छोरीले।
खै कस्तो बनायो नानी?
यस्तो
ए
भयो।
छोरीलाई सिक्ने इच्छा पऱ्यो त के गर्नु त होइन, सिक न त, सिकेरै जाने नि हो नि त, एकैचोटि जाने नि। लुलापुङको मोमोले पनि फेरि उटपट्याङ्गै गऱ्यो है।
पानी परेको थियो। ए नानीले पखाएको कसले खाने? अनि दाइले पनि मजाले बनाउँदैछ, पसेको जस्तो। तान्दै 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 दामी भयो। बाक्लो हुँदैछ साह्रै।
कस्तो पानी परेर आउने आउँदैन।
हो अँ त
पानी परेकोले साउनै आउँदो छैन अरे।
ल
दिनमा दिनमा मोमो पोको पार्न पनि आएन हौ, किन खान चाहिँ आएको होला है भन्नुहुन्छ।
पानीले डिस्टर्ब गरेर साउनै आउँदैन हो।
ला आज सुन साह्रो दिएको थिएँ, खानै दिएन खै।
आउँदैन अहिलेसम्म त हो त्यसो। ल बसाइदिउँ अब।
It's okay.
त्यो चल्लाहरू
पानी त उम्लेर खतरा भइसक्यो त।
खेद्दा पनि पस्न जानेन, ट्याप ट्याप गर्दैछ त्यहाँ।
चल्ला ट्याप ट्याप पैसा ट्याप ट्याप। अब म पोको पार्छु ल। पाको पाको
ए ल पक्को पाएको त यहीँ छ। ए
मोमो पो थियो, के चाहिँ गर्नु त अनि
ल
बुनले पेम्पाक बनाइदिइहाल्छ नि।
त्यो त भइगएछ।
बुनुले होइन, मैले उठेको। ल ल ल ल यहाँ माथि राख्नु पऱ्यो नि। प्लेटमा लाउँ हौ एकैचोटि।
यो त हुन्छ त्यसो गर्दा नि।
आइ नि लन्ठा लन्ठा पोका। हाम्रो छानाले यति मात्रै खान्छ होला,
सानो निधाइ गयो।
ठल्ला दिनुपर्छ नि।
मोमोहरू पनि खाल परिकारको पर्की घर क्या हो यस्तो। चिम्टीले धेरै सजिलो हुँदो रहेछ नि मिलन सर है।
चिम्टी त चिम्टी हो नि अनि।
चिम्टी त चिम्टी नै हो नि हो।
नानी चाहिँ निधाइको बुनु बुनु।
दिएको उठाउनुपर्छ नि मेरो कालीले।
ए हाम्रो सिममा त अनि
कतिखेर पाक्छ र खानुको हो भन्नु।
सानो अन्त
बुने।
सानो सानो त होइन मिलन सर, मोमो त ठुल्ठुलो भएको छ नि हौ।
ए तन्काउँदै यहीँ 2 3 4
किन गन्धै लाउनु त?
5 यस्तै यस्तै भन्छ नि, के जाने रहेछ हौ
अँ डल्लो भन्दा है। ल लाम्चे मकैबारी डड्याम डड्याम ए भन्ने पछि मैले यावान हेलो यावान कारिका।
लाम्चो चाहिँ। लु लु ठुलो त्यहाँ राख, यहाँ राख न।
हाम्रो अचार
म अचारमा त्यो कालो कालो चाहिँ के हो?
यो म त तर्सिन्जेल भयो नि होइन उ नि बिहाको हो के लेदो बनाउनुको लागि बिहाको बनाइराखेको।
ए
सानो सानो मामा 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 सानो उठ उठ त आमा मामा उठ त ल।
मुनो मोमो पाक्यो, उठौ त अनि
ए रेडी।
मोमो पाक्यो हेर त, रेडी। सरप्राइज सरप्राइज हाम्रो नानीलाई।
लु त सानो, लु तिमीलाई नै दिइहाल्छु।
लु लु खानु ल, अनि खाएर गइजाने। लु राखिदिनु न, निन्द्रामा अलि लडाइँ पठाउँछ।
ए ठिक्क ठिकैको सानो सानो तिमी जस्तै हेर, तिमी जस्तै हेर सानी, तिमीले बनाएको मैले दिएको छैन, तिमीले बनाएको यो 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 सानो तिमीले बनाएको नि।
अँ नानी, अरे लम्बुङ त
निद्रा र छोरीको म त हाँसिरहेको।
उठ्नु ल, ठुलो गेनी हाम्रो नानी।
सानो लागि ए दिइहालेको सानो।
काखीमा एकछिन राख न,
ए मैले सानो ल आऊ काकी, लामो काकी। ए तिमीले बनाएको हेर है, तिमीले बनाएको उठ्नु न, सुतिहाल्छ।
अलिक गडाङ गुडुङ गर्छ है, पानी पर्दैछ हौ,
अँ अहिले पानी आउँछ,
ढङढङ गरेर फेरि अनि अब गइजानुपर्छ कि सुत्नु तलामा।
ए तिमीले बनाएको हेर है, ए सबैभन्दा सानो तिमीले बनाएको यसो गर्ने हो अनि खाने।
कसले त हाँसी पठायो
आफै होला नि गर्दैछ हेर न खाइदिन्छु।
नानी, खायो लु।
कतिवटा रहेछ?
10।
एक प्लेट छ ल, एक प्लेट।
लु खा त, लु खाइदे गम के गम। यसरी उठाउनु।
लु बुनु पनि उठाएर खाऊ।
अँ सानोको चाहिँ कतिवटा छ गर्नु त लु, नानीको चाहिँ कतिवटा छ?
हेर्दैमा थाहा पाइसक्यो भैया।
अब लुला मुले बनाएको त एकै गाँसमा आयो त हो।
आफै बनाएको
अँ एकै गाँसमा उडाइदियो नानीले त हेर। वा लुला मुले त।
कस्तो भएछ नानी? मिठो छ? निन्द्रामा अचार पनि लाउनु।
9वटा
ए खाइदेऊ।
हौ। मोमोहरूको किनारा चाहिँ झरेछ पाल्छु।
ल
अचार साइड पनि कस्तो छ आज?
ठिक ठिकै छ।
अँ दारीले त खायो त चप्पल।
मेरो ह्यान्डसम बहिले त कस्तो
लु खानु खानु बुनु, अनि जानुपर्छ सुत्नु।
अचार खाने भने माग्नु है।
कति मिठो,
अँ
कति मिठो।
हो कसले बनाएको त? ए
भयो कि अलिक पातलो ठिक हो कि आमालाई बाक्लो।
यो बाक्लो भयो अरे। ए ल ठिक छ, खाइए साथीहरू मोमो।
चिप्लो त छैन त्यति त, रातभरि फेरि छेटपाटे
साँच्चै अचार चाहिँ ठिक्कको अचार चाहिँ लास्टै मिठो रहेछ साँच्चै।
नुन कतिको छ?
ल हाम्रो मायाको बाले पनि सुरु गर्न लाग्यो अब मोमो खाना होइन।
है।
ल हेर्नुहोस् त हाम्रो।
मोडाले तेरे।
सधैँ ठुलो बनाइन्छ, यसपालि चाहिँ ट्याक्क एक गाँसवाला बनाएको हामीले। झन्डै झन्डै ठुलै भएछ यो पनि।
झनै ठुलो है।
ठिकै छ। मेरो त एक गाँसमै अड्ने होला।
बजारको जस्तो।
लास्ट एक।
लास्ट एक पिस अरे।
ए।
हुने छोरी थाप।
लास्ट दुई।
सानो फेरि दे. ए।
एक, दुई।
खाऊ के?
तिन, चार। ओ, ठ्याक्क एक, दुई, तिन, चार।
नि सायद।
ए।
ए, खानु सानो एउटा एक पिस। मोमो नखाने त्यति नै पुगेको। आज माम नपकाएको पो, यही पो खाएर सुत्ने है नानीहरू। तपाईँ खानु।
अचारै भएन भने जस्तो।
अचार बाक्लो हो। यतिको ठिकै हुन्छ त लेदोवाला। खानु नि है। नि छोरा नखाने नि। खानु, मै खान्छु गम्ता। यो घरको खाने पनि मै हो, गर्ने पनि मै हो। एक डरम पकाइदिइरहेको छु त मैले घरमा खाने।
भित्र भएको छ त्यस्तै हो। लास्ट मेरो दर्शक पनि नखाने अब। बाहिर त हेर्नुहोस् न दर्शकवृन्दहरू, यस्तो छ है पानी परेर होइन। लास्टसम्म हेर्नु अहिले अडियन्सहरूलाई।
बाबा खानुहुन्छ, बुनु खानुहुन्छ होला। यो अचार खाऊ